अमिता, तिमीले यो के गरेकी? यसरी तिमीले मेरो बुढौतीलाई कलङ्कित तुल्याउली भनेर मैले सपनामा पनि सोचेकी थिइनँ। आखिर के कुराको कमी छ र सम्यक बाबुमा, जसले गर्दा तिमी अनुत्तरित र अनवरतसँग अस्वाभाविक रूपले संसर्ग बढाइरहेकी छौ? तिमीले आफ्ना कलिला दुई सन्तानका बारेमा पनि सोच्नुपर्छ। हेर, मैले पुजेर दिएको देवतुल्य ज्वाइँ सम्यक बाबुको आँसु लाग्छ तिमीलाई। धेरै दिनपछि म मेरी आमाको सन्चो बिसन्चो बुझ्न आमाको घर पुगेकी थिएँ। म पुगेको केही बेर मात्र भएको थियो। आमाले आँखाबाट बरबरी आँसु झार्दै आफूले सहन नसकेका पीरहरू मेरो सामुन्ने ओकल्नुभयो। प्रौढताको सीमा प्रवेश गरिसकेकी मेरी आमासँग मैले छलफल गर्नु व्यर्थ पनि थियो। आमाको बग्रेल ती असन्तुष्टिहरूको जवाफ उहाँलाई सन्तुष्टि पार्ने गरी म दिन पनि सक्दिनथेँ। तैपनि मैले मेरी आमालाई एउटा प्रश्न भने गरेँ, आमा, तपाईँ पनि देवीतुल्य हुनुहुन्न थिएन र? अनि तपाईँका बाआमाले मेरा बुबालाई पुजेर नै तपाईँलाई जिम्मा लाउनु भएको होइन र? अनि तपाईँकी आमाको आँसु लागेर नै हो कि बुबा हाम्रो देशका ठुला ठुला ओहदामा पुग्नु भएर अथाह सम्पत्ति आर्जन गर्दै पृथ्वीको हरेक सुख भोग्न सफल हुनुभएको पनि? मेरो कुरा सुनेपछि मेरी आमाले एकैछिन मेरो अनुहारमा हेरिरहनुभयो र अलि अकमकाएर भन्नुभयो, आफ्ना स्वर्गवासी पिताको बारेमा तिमी यस्तो कुरा नगर अमिता। हेर, उहाँ भनेको लोग्ने मान्छे। परापूर्वकालदेखि नै लोग्ने मान्छेले एउटै मात्र गुण बनाएनन्। समाजले पनि लोग्ने मानिसलाई केही भन्न सक्दैन। हामी भनेको स्वास्नी मानिस, लोग्नेको सतमा बसेर जीवन निर्वाह गर्नुपर्ने हाम्रो जात। मेरी आमाले मेरो सामुन्ने त्यो दिन पनि सदा झैँ आफ्नो परम्परावादी धारणाहरू पोख्नुभयो। बाल्यकालदेखि नै सुन्दै र हेर्दै आएका यस्ता असमान थोत्रा परम्पराहरूसँग म चाहिँ कहिले सहमत हुन सकिनँ। पुरुषहरूद्वारा निर्माण गरिएको एकतन्त्रीय सामाजिक आदर्शलाई मैले कहिल्यै उचित ठहराइनँ। अमेरिकामा कालामाथि गोराले गरेको अत्याचार अथवा हाम्रै देशमा पनि ठूला जातका भनाउँदाले साना जात पारिएकामाथि गरेका अत्याचार र पुरुषहरूले नारीहरूमाथि गरेको व्यवहारमा मैले एकरूपता देखेकी छु। मेरी आमालाई यसै समाजले कज्याएर मानसिक रूपबाट अपाङ्ग तुल्याएका आइमाईहरूको प्रतिनिधि मात्र भन्दा हुन्छ। साउनमा आँखा फुटेको गोरुले सधैँ हरियाली देखे झैँ मेरी आमा खडेरी परेको बेला पनि झरी नै देख्ने मानसिक अपाङ्ग आइमाई हुन्। मेरी आमाले आइमाईको सतको कुरा मात्र बुझ्नु भएको थियो। लोग्ने मान्छेको सतको कुरालाई उल्का ठान्ने उहाँको संस्कार थियो। म आफैभित्र भकभकी उम्लेर विद्रोह गर्न सक्छु, तर त्यो मनस्थिति परिवर्तन गर्न सक्दिनँ। हुन पनि कुनै एउटा स्वस्थ बालकलाई उसले होस सम्हालेको अवस्थादेखि नै त पागल होस् भनेर सदा दिन सिकायो भने केही समयपछि उसले आफू पागल भएको स्वीकार गर्दै पागलले गर्ने सम्पूर्ण गतिविधिहरू गर्न थाल्छ, अर्थात् ऊ पागलमा परिणत भइसक्छ। त्यस्तै गरी यो पुरुष प्रधान समाजले पनि आइमाईलाई त कमजोर, त लोग्ने मानिसको सम्पत्ति, त लोग्ने मानिसद्वारा शासित हुन् भनेर घोकाइरह्यो, जसले गर्दा आइमाईहरू आफू लोग्ने मानिसभन्दा कमजोर, लोग्ने मानिसको सम्पत्ति र लोग्ने मानिसद्वारा शासित हुनुमै गौरव गर्दै आइरहेको मैले महसुस गरेकी छु। मेरी आमा यसै प्रकरणकी एउटी उदाहरण हुन पुगेकी आइमाई हुन्। त्यसैले म उहाँको विचारहरूमा प्रवेश गर्न असफल छु, अर्थात् ती आदर्शलाई शिरोधार्य गर्न आफूलाई म समर्थ पाउन सक्दिनँ। मेरी आमासँगको सुखद घर गृहस्थी हुँदाहुँदै पनि मेरा बुबाले अरू दुईवटी स्त्रीसँग वैवाहिक सम्बन्ध कायम गर्नुभएको थियो। पुरुषको भाग्य र आफ्नो कर्म भनेर मेरी आमाले मेरो बुबाको कहिले विरोध गरेको मलाई थाहा छैन। त्यसबेला म वयसन्धि पार गर्न लागेकी थिएँ। अर्को घरजम गरेपछि बुबा हाम्रो घरमा हप्ताको एक दिनको लागि मात्र आउनुहुन्थ्यो। बुबा आएको दिन आमाको प्रफुल्लता हेर्न म उत्सुक हुन्थेँ। बुबा हाम्रो घरमा आएको रात निकै अबेरसम्म आमाको कोठाबाट गानगुनको आवाज आइरहन्थ्यो। बिहान अबेरसम्ममा मेरा आँखा खुल्दा बुबा आफ्नै गन्तव्य स्थानमा गइसक्नु भएको हुन्थ्यो र आमाको अनुहारमा बेलुकी देखा परेको उज्यालोपनलाई विक्षुब्धताले गाल्दै लगिरहेको हुन्थ्यो। ती दिनहरूमा मैले आमासँग सोध्ने गर्थेँ, आमा, किन बुबा छिट्टै जानुभएको?
उहाँ यहीँ चाहिँ किन बस्न छाड्नुभयो? मेरो प्रश्नले मेरी आमाको घाउ अझै चस्किँदो रहेछ। उहाँ धेरै बेर मौन बस्नुहुन्थ्यो। त्यसपछि गहभरि आँसु पारेर शून्यतामा दृष्टि अड्याउँदै भन्नुहुन्थ्यो, बाबा, कान्छी मुमाले बुबा यहाँ आएर बसेको थाहा पाए भने तिम्रो बुबालाई अप्ठ्यारो पर्छ। मेरी आमाका यस्ता कुरा सुनेपछि म भित्र सैकडौँ प्रश्नहरू तेर्सिने गर्थे। आमाको विरही स्वरूपको अघिल्तिर थप प्रश्न उभ्याउन म आफूलाई असमर्थ पाउँथे, तर ती प्रश्नले म भित्र भने सङ्घर्षको विकरालता तयार गर्दै लगिरहेको हुन्थ्यो। आमाले बुबाको प्रतीक्षा गरेर बसेको चित्र, बुबाको उपस्थितिले देवप्रसाद प्राप्त गरे झैँ रमाएको आमाको सजधज, बुबाको कठोर प्रत्यागमन र त्यसपछि अर्को पटक बुबा हाम्रो घरमा नआउन्जेलसम्मको आमाको आँखामा छाइरहने पीडा र छटपटीको छायाले त्यस क्षण मलाई प्रशस्त बिथोल्ने गर्थे। हुन पनि मैले विद्यालय र विश्वविद्यालयमा कैयौँ वर्ष अध्ययन गरेको पाठभन्दा पनि मैले त्यस बेला आमाको जीवन कथा चाहिँ जीवन पर्यन्त बिर्सन नसकिने गरी अध्ययन गरेकी रहेछु। बुबाप्रति भएको मेरी आमाको निष्ठा र बुबाद्वारा मेरी आमाप्रति गरिएको अन्यायले गर्दा म भित्र एउटा विद्रोही नागरिकले जन्म लिइसकेको रहेछ। जबसम्म मैले विवाह गरिनँ तबसम्म मेरा यी भावनाहरू म भित्र मैले पनि थाहा नपाउने गरी लुकेर बसेका रहेछन्। विवाहपछि बिस्तारै म भित्रको विद्रोही नागरिकले भित्रभित्रै अधिकार खोज्न थाल्यो। हरेक रात सम्वेकसँगको सहवासमा पनि सम्वेकलाई आफ्ना बुबाको लोग्ने मान्छे र म आफू चाहिँ आफ्नी आमाको निरीह आइमाईमा रूपान्तरित हुँदै जाने सन्तासमा म रहन थालेँ। त्यसबेला मैले आफै आफूसँग युद्ध लडिरहेँ। मेरी आमा जस्तै निरीह भएर म आजीवन रुम्न चाहन्नथेँ। मेरो चाहना कुटिल पिताको सत्तामा पुगेर सांसारिक सुख भोग गर्ने थियो। आमाले सम्वेकबारे भन्नुभएको कुरामा म पूर्ण सहमत छु। अर्थात् मेरो लोग्ने देवतुल्य छ, उसमा कुनै दोष छैन। ऊ म प्रति निष्ठावान समेत छ, तर लोग्ने हुनै मेरो दृष्टिमा ऊ कसुरदार छ। म उसलाई मेरो पिता झैँ सत्ताधारी बन्न दिने छैन। सृष्टिदेखि स्त्रीले गर्भधारण गर्नुपर्ने संरचनाको कारण पनि पुरुषले स्त्रीमाथि शासन गरेका हुन्। मलाई लाग्छ जबदेखि सन्तान निरोधको अस्त्रशस्त्रको आविष्कार र खुला प्रचार प्रसार भएको छ त्यस बेलादेखि स्त्री र पुरुषहरूबीच भेद नै के नै रहेर। आफ्नो इच्छा अनुसार मात्र गर्भधारण गर्न सक्ने प्रवृत्ति भएको कारण अब स्त्रीहरू पुरुषहरूभन्दा बढी शक्तिशाली भएका छन्। यस संसारमा सदा शक्तिशालीले नै शासन गरेको विवरण मैले इतिहासमा पढ्दै आएकी छु। जसले शासन गर्छ त्यो शासक र शासकको मातहतमा बस्नेहरू शासित हुन्छन्। म यी कुराहरू आमालाई बुझाउन सक्दिनँ। उहाँ भनेको शासित भएर रमाएको मानिस, शासक हुनुको स्वादको कल्पनासम्म पनि उहाँले गर्न सक्नु भएन। सायद आफूले नलिएको कुनै स्वादबारे अर्काले लिने त्यस्ता स्वादका सम्बन्धमा मानिसहरू सोच्न पनि सक्छन् जस्तो मलाई लाग्दैन। मैले पनि यति लामो परिभाषा दिनुको तात्पर्य अरू केही होइन, यो मैले सम्वेकमाथि शासन गर्न थालेको जानकारी मात्र हो। अनुतरित र अनवरत तथाकथित सामाजिक नियम अनुरूप मेरा अवैध सम्बन्धहरू हुन्, जसलाई म चाहिँ मेरो एक बाहेकका लोग्नेकै मान्यता दिन्छु। सम्वेक लगायत म उनीहरू दुवैसँग सुखभोग गर्ने गर्छु। मैले भोगिसकेका धेरै पुरुषहरूमध्ये नियमित रूपले भोग्ने गरेका यिनै तीन पुरुषहरू मात्रै हुन्। यी प्रत्येकलाई मैले निश्चित समय दिएकी छु। त्यसो त ती तीनजना मध्ये अनवरतसँग म चरम तृप्ति प्राप्त गर्छु। मेरा यी तीनैवटा पुरुषहरू प्रत्येकले मैले ऊ बाहेक अर्को पुरुषसँग संसर्ग गरेको मन पराउँदैनन्। तिनैजना एकअर्काको गहिरो ईर्ष्या गर्छन्। प्रत्येकले ममाथि एकाधिकार जमाउन खोज्छन्। परम्परादेखि उनीहरूको पुरुषत्वले नारीलाई वस्तु समान एकाधिकार गर्दै भोग्दै आएका सामर्थ्यवानहरू मेरो कारणले अब स्वयं भोग्य वस्तुमा परिणत भएका छन्। त्यसैले समय समयमा यी तिनैजना मसँग विद्रोह गर्न खोज्छन्। कुनै कुशल शासकले चाणक्य नीति अपनाए झैँ म उनीहरूको विद्रोह दमन गर्न सफल पनि नभएकी होइन। मैले अघि नै भनिसके, यी तीनजना मध्ये मेरो तनमनमा बसिरहने पुरुष अनवरत मात्रै हो। अनुतरित र सम्वेकलाई म खालि आफ्नो दायित्व सम्झेर भोग्ने गर्छु। त्यसैले म अनवरतसँग हप्तामा 3 दिन बिताउँछु भने सम्वेक र अनुतरितसँग हप्ताको 2-2 दिन मात्र बिताउने गर्छु।
उनीहरू प्रत्येकले आफ्नो पालो सकिएको दिन अँध्यारो अनुहार लगाउने गर्छन्। आँखामा अतृप्त भोक जगाएर बाध्यतापूर्वक मलाई चाँडै आउने मौन आमन्त्रणका साथ बिदा गर्छन्। यस्तो बेला मलाई अनुपम सन्तुष्टिको आभास हुने गर्दछ। यसबाहेक म आफ्ना पारिवारिक दायित्वहरूमा पनि त्यत्तिकै निपुण छु। जसरी अनुतरित र अनवरत मेरो सहवास र साहचर्य पाउन लालायित हुन्छन् र उनीहरू मसँग सन्तुष्ट पनि छन्, त्यसरी नै समाजद्वारा मेरो लोग्नेको कुर्सीमा राखिएको सम्यक पनि मसँगको सहवास र साहचर्य पाउन लालायित रहन्छन् र ऊ मसँग पूर्ण सन्तुष्टि पनि छ। उसलाई राम्ररी थाहा छ म उसँग मात्र समर्पित छैन, तर यति हुँदाहुँदै पनि ऊप्रतिको दायित्व मैले राम्ररी निर्वाह गरेकी छु। अनुतरित र अनवरतसँग समय बिताएपछि म जब सम्यकलाई भेट्न पुग्छु, त्यसबेला उसका आँखामा देखिने गरेको भाव मलाई पूर्व परिचित लाग्ने गर्छ। त्यहाँ अतृप्त विरहीपन छर्लङ्ग देखिन्छ। मैले बाल्यकाल देख्ने गरेका मेरी आमाका आँखाहरू सम्यकका आँखामा तादात्म्य भएको जस्तो लाग्छ। मेरो सम्पूर्ण परितृप्तिको समय भनेको फगत त्यही क्षण हुने गर्छ। अमिता, उठ, केही खाजा खाऊ। आमाको मायालु आवाजले म झस्कन पुगेँ। आफ्नो विगत र वर्तमानलाई राम्ररी केलाउँदा केलाउँदै मलाई समय बितेको पत्तै भएनछ। बाहिर साँझ पर्दै गइरहेको थियो। आमाको आँखाका डिलहरू सुन्निएको देखेर मेरो मन अमिलो हुन खोज्यो, तर आमाको परम्परावादी पीडाभन्दा मेरो नौलो तृप्ति नै ममाथि विजय झण्डा फहराइरह्यो। आमा चुपचाप मेरो अघिल्तिर बसेर केही गमिरहनु भएको थियो। आमाको पीडाको पोखरीमा मेरो अनिश्चित भविष्य, सामाजिक बहिष्कार र परम्पराप्रतिको कलङ्कको चिन्हहरू ओइरिँदै थिए। मलाई उहाँको निरीहपनप्रति भित्रभित्रै वितृष्णा पनि हुने गर्छ। किन आइमाईहरू यसभित्र कमजोर हुने गर्छन्? तर उहाँको परम्परावादी एवं परिस्थितिजन्य बाध्यता सम्झेर कतिखेर कतिखेर उहाँप्रति म दयावान हुन पुग्छु। आमा, अब तपाईँकी छोरी शासित रहिन, ऊ शासक भएकी छ। तपाईँले गर्व गर्नुपर्ने। मलाई कसो कसो मेरी आमालाई यस्तो भन्न मन लाग्छ। तर आमालाई यस्तो कुरा सुनाएर चित्त बुझाउन सकिँदैन। आमाकी आमाका 5 जना सौता देख्नु भएकी आमा र हजुरआमाके पनि आमाका 7 जना सौता सुन्नुभएकी मेरो आमालाई मैले आफ्नो लोग्ने सिवाय परपुरुषसँग सम्बन्ध राखेको कुनै पनि हालतमा मन्जुरी हुने कुरै भएन। आमा परम्पराकी एउटा बिरुवा हुनुभएकीले उहाँको वंशाणुतत्वलाई निर्मूल पार्न कैयौँ शताब्दी लाग्नेछ। त्यसैले यस परिवर्तनको स्वाद आमालाई कल बिख लाग्नु अस्वाभाविक पनि थिएन। अमिता, तिमी पढेलेखेकी छेउ, सबै कुरा बुझ्छौ, भलो नहुने काम नगरे, आमाले भाव विह्वल भएर भन्नुभयो। म एकैछिन विस्मित हुन पनि खोजेँ, तर झट्ट आफ्नो सत्ता सम्हाल्ने क्रममा दरिलो भएँ। आमा, तपाईँले पिर लिनु पर्दैन, तपाईँ बुझ्नुहुन्न कुनै पुरुष र ममा के फरक छ र? म हरेक दृष्टिमा बलियो छु। कुनै पनि पुरुषसँग हरेक प्रतिस्पर्धामा म विजयी बन्न सक्छु। यस संसारमा सृष्टिको सुरुवातदेखि नै बलियाले निर्धामाथि शासन गर्दै आएका छन्। तपाईँ कमजोर हुनुहुन्थ्यो, त्यसैले तपाईँमाथि पुरुषले शासन गरे। अब म बलियो छु, त्यसैले मैले पुरुषमाथि शासन गरिरहेको छु। आमा, मैले कुनै गलत काम गरेकी छैन। यो नौलो कुरो पनि होइन, यो मात्रै सत्ता परिवर्तन हो। मेरो कुरा आमाले ट्वाल्ल परेर सुनिरहनुभयो। मैले उहाँलाई कति बुझाउन सके सकिनँ। उहाँले मेरो कुरा के कति बुझ्नुभयो मैले पत्तो पाइनँ। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यो कथाको लेखक हुनुहुन्छ इन्दिरा प्रसाई। कथालाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। फेरि पनि यस्तै खालको नयाँ कथा लिएर आउनेछु। धन्यवाद।